ल आज चाहिँ सानदी चाहिँ यो चाउचाउ खान लागेको। पानी बोइल गरिसकेको छु, दुईवटा चाउचाउ, त्यसपछि साथमा अन्डा। पानी अलिकति उमालेर राखेको थिएँ मैले है। सानदीले चाहिँ दुईवटा बनाउँछु। दुईवटा कोरियन चाउचाउ पाक्दैछ। सानदीले खाना खाँदैन, त्यही भएर दुईवटा चाउचाउ बनाउँछु। मसलाहरू रहेछ। हेलो, हाई, नमस्ते। ल नमस्ते ल मेरो हजुरहरू, आज चाहिँ मैले यो खालको नुडल चाहिँ दुईवटा पकेट बनाएको छु ल है, दुई पकेट बनाएको। अनि त्यस पछाडि यो चाहिँ नखानु पऱ्यो भनेर खासै मैले अन्डा बनाएको थियो। फेरि हल्का हल्का पिरो पिरो हुन्छ नि त यो पनि, अनि त्यही भएर दुईवटा ससेज पनि, चिकन ससेज है, सधैँ लाउने खालको चाहिँ होइन, चिकन ससेज हो। अनि चाहिँ दुईवटा अन्डा ल, खासै अन्डा नखाने भनेर गरेको थिएँ खास, फेरि एकछिनमा चेन्ज हुन्छ दिदीको, अनि त्यही भएर ल। ल कान्छी दिदी चाहिँ खानुहुन्न, सानो दिदी मात्रै तातै छ। यहाँ लिएर मोलौँ भनेको त फेरि यो फेरि यो के अरे लिक्विडहरू हातभरि लाग्छ नि त, अनि फेरि पिरो हुन्छ नाकतिर छुइँदा, फेरि दिदीको त अलिक पिरो भयो भने आइहाल्छ नि सिगान, त्यही भएर चाहिँ मैले उतै मोलेँ अरे। ल तातै तातो छ है। ल कान्छी चाहिँ प्रायः जस्तो कामतिर पनि बोकेर लान्छ क्या चाउचाउहरू, अनि उतातिर पनि खान्छ भात खानु मन लागेन भने। अनि त्यति साह्रो घरमा अलिक खानु रुचाउँदैन यस्तो चाउचाउहरू चाहिँ। ल तातो तातो छ यो पनि। ल एकै ठाउँ लगाइदिउँ। मलाई यो ससेज चाहिँ प्रायः जस्तो फ्राई गरेको मन पर्दैन, पानीमै बोइल गरेको मनपर्छ। अनि म चाहिँ प्रायः जस्तो म पानीमै बोइल गर्छु यो ससेज पनि है। ल आज चाहिँ खानाको साटै हो है सानो दिदीको, फेरि किन दुईवटा छ नि त चाउचाउ, अनि खाना नखाने आज चाहिँ सेलाउनुपर्छ नि। ल ल है मेरो हजुर, ल यो चाहिँ पिरो हुन्छ भनेर काँक्रा पनि अलिकति काटिलिएको छु। किम्ची हिजो लिएर आएको थिएँ कोरियन उयोबाट, चाइनिज रेस्टुरेन्ट उयोबाट, चाइनिज दोकानबाट। फेरि किम्ची अलिक खानु नमिल्ने भयो कि मेरो दाँतले। रामेन जतिको पिरो छैन, तर अलिअलि पिरो चाहिँ हुने। अझ खाना नखाने क्या। अलि हाफ बोइल खाऊ भनेको त पाकिगएछ यता र उता गर्दा अन्डा त।
गिलासले पनि बिर्सेछु होस्। पिरो चाहिँ हुने, तर त्यो रामेन जस्तो एकदमै वाउ वाउ कि नगराइदिने क्या। ठङ ठङ गर्दैछ मेरो भाँडा। कम्ती पिरो खाने त गाह्रै हुन्छ, हामी चाहिँ ज्यादा पिरो खान्छ नि त। दुईटामा त खाँदा त पिरो हुने। एउटा यो खाएर छुट्टिन्छु ल।
ओठहरू सबै पोल्यो क्या। केकहरू चाहिँ गुलियो मन पर्दैन, यो चक्लेट चाहिँ असाध्यै मनपर्छ, खान्छु धेरै। पुरी पारीभित्र पुगिसक्यो। ल मेरो हजुर तपाईँसँग छुट्छु ल, मिठो भयो। यो मान्छे जिब्रो पनि चिलाउँदैछ, मिठो भयो। दुइटा खायो, खानाको साटो नै आज खायो है, कान्छीले खाँदैन किनभने काममा पनि बोकेर लान्छ कि, अनि उतैतिर खानु मन लाग्दा, खाना खानु मन नलाग्दा यो चाउचाउहरू बनाएर खान्छ, त्यही भएर न्याक्क हुन्छ र खानु मन हुँदैन घरमा धेरै जस्तो यस्तो चाउचाउहरू। ल तपाईँसँग छुट्छु, खाजा त असोज भने तपाईँसँग माफी चाहँदै अब शान्ति तपाईँसँग छुट्छु ल हजुरहरू, चाउ।